परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह। 2 जुन 2024। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मको कामहरू गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्। यशैया 25:1। पहिलो टाकुरा। एउटा निश्चित रूपमा पृथ्वीको न्याय हुनेछ अनि आउनेवाला प्रकोप र न्यायबाट हामीलाई बचाउनको निम्ति प्रभु येशू मसीहले हाम्रो दण्डलाई आफूमाथि लिनुभएको थियो। उहाँले काँटी ठोकिनको निम्ति आफ्नो पाउ दिइहाल्नुभयो, थुकी माग्नको निम्ति आफ्नो मुख दिनुभयो अनि तोडिनको निम्ति आफ्नो शरीर दिनुभयो। तथापि हामी बारम्बार प्रभु येशू मसीहको पीडाहरूको कुरा गर्दछौँ। फेरि पनि हामी कहिले पूर्ण रूपमा यो बुझ्न सक्दैनौँ कि हामीलाई छुटाउनको निम्ति अनि हामीलाई क्षमा गर्नको निम्ति उहाँले पीडा सहनु भएको थियो अनि कसरी दाम तिर्नु भएको थियो। यो सबैभन्दा पहिलो महान टाकुरा हो। दोस्रो टाकुरा, उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ। प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ। यशैया 25:8। एउटा साँचो विश्वासीले मात्र यो भन्न सक्दछ, हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? पूर्ण शान्तिको साथमा उसले मृत्युलाई सामना गर्न सक्नेछ। जब पनि हाम्रो प्रियजनहरू मृत्युको कारणले हामीबाट टाढो हुँदछ, तब बारम्बार यो विचार आउँदछ कि हामी उनीहरूलाई एउटा महिमामय अमर देहमा दोस्रो चोटि भेट्नेछौँ अनि फेरि उनीहरूसँग कहिल्यै टाढो हुने छैनौँ। पृथ्वीको सबैभन्दा शक्तिशाली मानिस पनि मृत्युको भयबाट मुक्त पाउन सक्दैनन्, तर आफ्नो अनुभवद्वारा एउटा विश्वासीले यो जान्दछ कि यो एउटा अस्थायी अलगाव हो अनि यो कि हामी दोस्रो पल्ट भेट्नेछौँ। प्रभु येशू मसीहले हामीलाई मृत्युमा पुरा जय दिनुभएको छ अनि अब हामी यस्तो भन्न सक्दछौँ, हे मृत्यु, तेरो खिल कहाँ छ? हे च्यान, तेरो विजय कहाँ छ? जय मसीह।